सन्त श्री तुलसी गुणभूषण दूषण हरण गोसाई, बारम्बार प्रणाम करो मम हरो सुख समुदाय। हे गुरुजी, मेरो एउटा चिन्ता छ, त्यो चिन्तालाई तपाईँले हटिदिनु पर्यो। के चिन्ता भन्दा, बालापन से मीरा किनो गिरधर संग मिताई, सो तो अब छूटे नहीं लगन लगी बलिदाई। मेरो मातु पितु तुम सम हो हरिभक्त सुखदाई, मोको कहा उचित करो लिखो भेज समुझाई। हे गुरुजी, यो मीराले नि जन्मदेखिबाट गिरिधरसँग प्रेम गरी, अब विवाह भएपछि समाजले मलाई यो गिरिधरको प्रेममा बाधा दिँदैछन्। मेरो पति सोई जाके शिर मोर मुकुट, मेरो पति सोई। जुन मोर मुकुट धारण गर्नेवाला कृष्ण नै मेरो पति हो भनेर मीरा सदैव भन्दथिन्। आज बाधा दिएपछि तुलसीदासलाई एउटा चिठी लेखेर पठाउनु भयो, अब तपाईँले सम्झाइदिनु पर्यो मैले के गरौँ भनेर। त्यति बेला तुलसीदासले बडा सुन्दर जवाब दिनुभएको छ। जुन आज भगवान ऋषभदेवले आफ्ना पुत्रहरूलाई उपदेश दिनुभयो, गुरु न स्यात्, सजनो न स्यात्, पिता न स्यात्, जननी न तस्यात्। त्यही कुरालाई तुलसीदासले आफ्नो भाषामा मीरालाई लेखेर चिठीमा लेखेर पठाउनु भयो। हेर मीरा, जाके प्रिय न राम वैदेही। हे मीरा, यो संसारमा नि जसलाई राम र वैदेही भनेको सीताराम, जसलाई सीताराम प्रति प्रेम छैन नि, जाके प्रिय न राम वैदेही, तजिए तात कोटि बैरी यद्यपि परम स्नेही। जसले राम र सीतालाई प्रेम गर्न जानेको छैन, हे मीरा, त्यसलाई त तिमीले तुरन्त त्यागिदेऊ। कसरी त्याग भन्दा यसरी होइन, यद्यपि परम स्नेही, यदि तिम्रो यो परम स्नेही भए तापनि, इष्ट भए पनि, मित्र भए पनि, घनिष्ठ भए पनि त्यसलाई के गर्देऊ? त्यागिदेऊ। कसरी भन्दा कोटि बैरीसम्म, त्यो त यस्तो दुश्मन शत्रु मानेर त्यागिदेऊ। मीराबाईले भन्नुभयो, हेर्नुहोस्, अब परको मान्छे भए पो हो, त्यागिदिनु, मेरो त पति नै मबाट विमुख छन्, मेरा त माता नै मबाट विमुख छिन्, मेरा त पिता नै विमुख छन्। अब माता पितालाई त्यागो भने समाजले के भन्छ? भोलि गएर मीरालाई समाजले उलाहना दिन्छ कि म माता पितालाई नै त्याग्नु भन्दा यहाँ तुलसीदास भन्नुहुन्छ, त्यजो पिता प्रहलाद विभीषण बन्धु भरत महतारी, बलि गुरु त्यजो कन्त ब्रिज बनितन भए मुद मङ्गलकारी। हे मीरा, संसारमा अनेकले अनेक जनालाई त्यागे, प्रहलादले आफ्ना पितालाई त्यागिदिए, तर पनि प्रहलादको चर्चा प्रत्येक साधु सन्तले गर्दछन्, कसैले पनि प्रहलादलाई निन्दा गर्दैन। अनि माता कसले त्यागो भन्दाखेरि भरत महतारी, भरतजीले आफ्नी मातालाई त्यागिदिनु भयो। यी माता, यी कैकेयी माताले मेरो रामलाई प्रति विमुख हुनुभयो, म यस्ती मातासँग बस्दिनँ भनेर भरतजी त्यो राजमहलबाट निस्केर जानुभयो। भरत महतारी। विभीषणले आफ्ना भाइलाई रावणलाई त्यागिदिए। जुन रावणले मेरो रामप्रति द्रोह गर्छ भने म यो भाइ होस् अपितु मेरो दाजु होस्, म यससँग बस्दिनँ भनेर त्यागिदिए। बलि गुरु त्यजो, बलिले गुरुलाई त्यागिदिए। अनि एउटा यस्तो।
भए कि वृन्दावनका गोपीहरूले सर्वस्व त्यागिदिए। कसको लागि भन्दा कृष्णको लागि। पति सुतान्वय भातृबन्धव अति विलम्ब्यते अच्युतगत। अच्युतको लागि पति, पुत्र, भाइ, बन्धु, इष्ट, मित्र, सजन सबैलाई त्यागिदिए। कसले भन्दा गोपीले। तर पनि यिनीहरूलाई कसैले हिंसा गर्छ? भन्नुहोस् त राधे राधे। भए मुद मङ्गलकारी, तर पनि यिनीहरू मङ्गलकारी भए। मङ्गलकारी भनेको यस्तो मङ्गल अनुष्ठान भएको ठाउँमा यिनीहरूको चर्चा हुन्छ। के को भन्दाखेरि कुरो त एउटै हो, हेर मीरा, जसले भगवानको भक्तिमा बाधा दिन्छ त्यसलाई त्यागिदिनु पर्दछ, चाहे त्यो जति नै ठुलो जति नै श्रेष्ठ किन नहोस्। यस्तो दिव्य उपदेश ऋषभदेवले आफ्ना पुत्रहरूलाई प्रदान गर्नुभयो। यिनी ऋषभदेवको।